LIC presents सद्गमय Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Noodles. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.
विचार एउटा सानो बीज हो जसलाई बचाउन सकियो भने त्यसले कालान्तरमा विशाल वृक्षको रूप धारण गर्न सक्छ।
मानिसले सम्भावनाको खोजी गर्छ, यो चैतन्यको नियम हो। हामीले यही सोचेर भुइँ मानिसका आवाजहरूलाई राज्यको नीतिगत तहसम्म जोड्नका लागि कार्यक्रम सद्गमय निर्माण गर्यौं, जसलाई बुझ्न सजिलो होस् भन्ने हेतुले आवाजविहीनहरूको आवाज भन्ने नारा दियौं। यी विषयहरू फकत विषय उठान गर्नका लागि गरिएका होइनन्, यिनको छुट्टै महत्त्व छ र अस्तित्व पनि। यी विषय सामाजिक न्याय र मानवीय सिद्धान्तका लागि महत्त्वपूर्ण छन् भन्ने हाम्रो बुझाइ छ। शिक्षा जीवनका लागि कि जीवन शिक्षाका लागि भनेर प्रश्न गर्ने हो भने उत्तर पाउन कठिन छ। तर हाम्रो शिक्षा गुरुकुल परम्पराबाट डिजिटल युगसम्म आइपुग्दा पनि एक रूपमा सञ्चालन हुन सकेको छैन। यसको कारण के हो? शिक्षालाई युग सुहाउँदो बनाउन के गर्नुपर्छ? यसमा कस कसको पहल आवश्यक छ भन्ने बारेमा हामीले छलफल गरिसकेका छौँ र यो प्रतिस्पर्धाको युगमा सिपमूलक, प्रविधि मैत्री र गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने निष्कर्षमा उभिएका छौँ। नेपालको परराष्ट्र नीतिमा अनेक थरी चुनौती थपिँदै गएका छन्। नेपाल वसुधैव कुटुम्बकम भन्ने मान्यतालाई स्थापित गर्दै आएको हुनाले छिमेकी र अन्य देशसँग आत्मीय सद्भाव अक्षुण्ण राख्न चाहन्छ। असंलग्न नीति, पञ्चशीलको सिद्धान्त र संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई नेपालले मान्दै आएको भए पनि कतिपय सन्दर्भमा नेपाल परराष्ट्र नीतिमा कमजोर बन्दै गएको छ। जुनसुकै देशको परराष्ट्र नीतिले मुलुकलाई सन्तुलन र अविच्छिन्न राख्ने प्रयास गर्छ। नेपाल जस्तो भूपरिवेष्टित मुलुकका लागि यो झन सन्तुलित र मर्यादित हुनु जरुरी छ। तर आजको विश्व व्यवस्था भत्किरहेको अवस्थामा हिजो कायम रहेका परराष्ट्र नीतिका मानकहरू परिवर्तन भइरहेका छन्। भूराजनीतिक खेलहरू र त्यसको असर देखिन थालेको छ। यसबाट नेपाल कसरी अछुतो र बलियो रहनुपर्छ सर्वत्र चासोलाई हामीले सम्बोधनको प्रयास गरेका छौँ।
देशले एउटा सही दिशा लिनुपर्छ। त्यो दिशा सही नीति निर्माणबाट मात्रै हुन सक्छ। सही नीति बेगर सही दिशा लिन सक्दैन देशले। त्यस अर्थमा हामीले यो कार्यक्रम निर्माण गरेका हौँ। यसका लागि बारम्बार पोलिसी मेकर्सहरूलाई हामीले स्टुडियोमै निम्त्याउने प्रयत्न गऱ्यौँ, यहीँ छलफल गऱ्यौँ, यहीँ निष्कर्ष निकाल्ने प्रयत्न गऱ्यौँ र अडियन्सहरूलाई साथमा राखेर, दर्शकहरूलाई साथमा राखेर, सरोकारवाला व्यक्तित्वहरूलाई साथमा राखेर सवालहरू उठायौँ। प्रहरीले गाँजालाई लागु औषधको रूपमा मान्छ। यसका असङ्ख्य औषधीय गुणहरू पनि हुन्छन्, पाइन्छन्, तर किन यसलाई लागु औषध लागु औषध भनेर मान्छेलाई प्रहरीले सधैँ दुःख दिइरहन्छ?
प्रहरीले गर्ने काम भनेको कानुन कार्यान्वयन हो। देशमा रहेको कानुनलाई चाहिँ कार्यान्वयन गर्ने काम प्रहरीले गर्छ। गाँजालाई चाहिँ तपाईँको लागु औषध नियन्त्रण ऐन 2033 ले तपाईँको लागु औषधको रूपमा क्याटेगोराइज गरेको छ। त्यसलाई चाहिँ यसका कारोबार, यसका उत्पादन, इभन सेवनसम्मलाई चाहिँ तपाईँको लागु औषधकै आपराधिक परिभाषामा राखेको छ। संयुक्त राष्ट्रसङ्घको चाहिँ लागु औषध सम्बन्धी महासन्धिमा टेकेर यो चाहिँ 2033मा चाहिँ तपाईँको कानुन बनाएको छ। त्यो कानुन अनुसारै चाहिँ तपाईँको प्रहरीले कारवाही गर्ने हुनाले तपाईँको लागु औषधलाई त्यो कानुनले गाँजा सेवन, उत्पादन, बिक्री वितरण, ओसार पसारलाई चाहिँ लागु औषधकै कारोबारमा राखेका हुनाले त्यसलाई चाहिँ हामीले कारवाही गरेका हौँ।
पहिलो कुरा के छ भने यो गाँजा भनेको बहुउद्योगीय कच्चा पदार्थको एउटा मेन कच्चा पदार्थ मानिन्छ। यसबाट धेरै प्रकारका उद्योगहरू गर्न सकिन्छ। अनुत्पादक जमिनमा राम्रो उत्पादन लिन सकिने पनि एक प्रकारको हो। र नेपालमा गाँजा भनेको त 111 थरीको गाँजाहरू छ। यहाँ सबै थरी एउटै क्याटेगोरीमा राखेर जुन प्रशासनिक निकायले पनि यो कुनै गाँजा चिज लागु औषध फल्दै नफल्नेलाई पनि त्यही दृष्टिकोणले हेरिराखेको छ।
नेपालमा चाहिँ यसको ठ्याक्कै प्रयोग गर्दाखेरि इफेक्ट के हुन्छ भन्ने कुरा चाहिँ पार्लियामेन्टले छलफल गर्नुपर्छ कि पर्दैन? अझै हामी खेती गरौँ र खेती गर्दाखेरि किसानलाई मात्र फाइदाको कुरा हेर्नु भएन। युवा शक्ति र किसान र यहाँको जनशक्तिहरू भोलिको दिनमा कस्तो उत्पादन गर्छौँ त?
युवा पलायनताबाट गाँजाको माध्यमबाट रोक्न सकिन्छ?
सकिन्छ र कृषिमा नयाँ चक्र सुरु गर्न सकिन्छ।
विश्वले अहिले जलवायु परिवर्तनको मार खेपिरहेको छ। यसबाट नेपाल पनि अछुतो छैन। यहाँका हिमालय, हिमताल, नदी र सिमसार क्षेत्रमा यसको जोखिम दिनानुदिन बढिरहेको छ। जैविक विविधता र पारिस्थितिकीय प्रणालीमा यसले असर गर्दा खण्डवृष्टि र अतिवृष्टिको मार खेप्नु परेको छ। तापक्रमको सन्तुलन नहुँदा रोग र मिचाहा प्रवृत्तिको सामना गर्नु परेको छ। मुख्य गरी ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका ब्रिक्सले उत्सर्जन गरेको हरित गृह ग्यासका कारण नेपालले खाँदै नखाएको विषको सामना गर्नु परिरहेको छ। नेपाल प्राकृतिक सम्पदा, कलाकौशल, वेशभूषा, सामाजिक सहिष्णुता र मनोरमताका हिसाबले विश्वमाझ परिचित छ। यति हुँदाहुँदै पनि सरकारले लिएको लक्ष्य अनुसार पर्यटन प्रवर्धन गर्न सकिएको छैन। विश्वबाट नेपालमा बन्जी जम्प, साइक्लिङ र रक क्लाइम्बिङ जस्ता साहसिक खेल खेल्न रुचाउने पर्यटक पनि नेपालको कर प्रणाली र झन्झटिलो आवागमन प्रक्रियाका कारण आकर्षण बढाउन कठिन हुँदै गएको छ। अर्कोतर्फ भरपर्दो यातायात र सडक सञ्जाल नभएका कारण यो बेचेर कहिल्यै पनि नसकिने अनुपम क्षेत्रबाट चाहे अनुरूपको आर्थिक लाभ नागरिक र राज्य दुवै पक्षले लिन सकिएको छैन। यस विषयमा राज्यका निकाय र सरोकारवाला पक्षसँग जवाफ खोज्ने काम।
तपाईहरुले डिजिटल नेपाल फ्रेमवर्कका बारेमा कतिजनाले सुन्नुभएको छ?
थाहा छैन।
थाहा छैन।
थाहा छैन।
डिजिटल नेपाल फ्रेमवर्कको डकुमेन्टेसन सरकै अगुवाईमा भयो, तर धेरै त्यही विषय पढ्ने विद्यार्थीहरूलाई थाहा छैन। भनेपछि यसको काम अलिक सुस्त भएको या प्रचार नभएको भन्ने कुरामा सहमत हुनुहुन्छ?
र सबैभन्दा इम्पोर्टेन्ट कुरा डिजिटल नेपाल फ्रेमवर्कले पनि परिकल्पना गरेको र अहिले हामीले पनि काम गरिरहेको कुरा के हो भने डिजिटल ट्रान्सफर्मेसन। डिजिटाइजेसन र डिजिटलाइजेसन भन्दा फरक छ डिजिटल ट्रान्सफर्मेसन। त्यो फरक के हो भने अघि त्यो डिजिटाइजेसन भएका कम्पोनेन्टहरू, सिस्टमहरू, ए भन्ने संस्था, बी भन्ने संस्था, सी भन्ने संस्था, यो सबै संस्थाहरूको बिचमा जब इन्टरअपरेबिलिटी हुन्छ, जब ए भन्ने संस्था र बी भन्ने संस्थाको बिचमा कुराकानी हुन्छ। अहिले तपाईँ कुनै एउटा विभागमा जानुभयो भने अर्को त्यो विभागमा तपाईँले एउटा डाटा दिनु पर्यो। जस्तै हामी बायोमेट्रिक पनि धेरै ठाउँमा दिइरहेछौँ नि त, बायोमेट्रिकै हामी 7-8 ठाउँमा दिन्छौँ। जब हामी यो सबै युनिटहरूलाई, हामी नगरपालिकाहरूलाई, हामी प्रदेश सरकारलाई, हामी सङ्घीय सरकारलाई र अरू धेरै कम्पोनेन्टहरूलाई हामी एउटा इकोसिस्टम बनाउँछौँ, एकापसको बिचमा कम्युनिकेसन गर्ने बनाउँछौँ, त्यो चाहिँ डिजिटल ट्रान्सफर्मेसन हो। त्यस कारणले डिजिटल नेपाल फ्रेमवर्कले पनि परिकल्पना गरेको हाम्रो यात्रा डिजिटाइजेसन, डिजिटलाइजेसन हुँदै डिजिटल ट्रान्सफर्मेसन हो। र यो ट्रान्सफर्मेसन गर्न अब हामीले गरिरहेको कुरा के हो भने हामीले अहिले सरहरूको पालामा ई गभर्नेन्स मास्टर प्लान बनेको थियो, अहिले हामीले ई गभर्नेन्स ब्लु प्रिन्ट बनाइरहेको छौँ।
धेरै कुरो अनलाइन गर्न थालिसक्यौँ है। त्यस कारण चाहिँ जुन लेभलको प्रोटेक्सन अस्योर हुनुपर्थ्यो त्यो विचार मेरो विचारमा त्यसमा चाहिँ अलिकति काम हुन बाँकी छ। डेटा प्रोटेक्सनको अब मोडालिटी होला, गाइडलाइन होला, त्यो सबै कुरा त होला होइन, तर चाहिँ हामीहरूले जुन लेभलको प्रोटेक्सन इन्स्योर गर्नु पर्थ्यो, यो प्रोटेक्सन भनेको कुरा फेरि तपाईँको सबै यो data security and protection by design भन्छ कि, अब हामीहरूको आइटीको भाइ बहिनीहरूलाई थाहा छ, डिजाइन गर्दाखेरि नै, सिस्टम डिजाइन गर्दाखेरि नै ती सबै कुराहरू आउनुपर्छ कि पछि नियम कानुन बनाएर मात्रै प्रोटेक्ट हुने होइन। त्यस कारण जुन लेभलको सिरियसनेस त्यसमा हुनुपर्थ्यो त्यो चाहिँ हुनलाई अझै पनि बाँकी छ।
डेटा प्रोटेक्सन चाहिँ अझै कम भएको हो।
जस्तै साइबर सेक्युरिटीको विषय एउटा भयो, पर्सनल डाटा प्रोटेक्सनको विषय अर्को भयो, तर त्यो जोडिएको छ। पर्सनल डाटा प्रोटेक्सनको विषय कुरा गर्नको लागि नेपालमा हामीले डाटा प्रोटेक्सन सम्बन्धी लिगल इन्फ्रास्ट्रक्चर बनाएको रहेनछौँ। प्राइभेसी एक्टमा छ, प्राइभेसी एक्टमा डाटा प्रोटेक्सन भन्ने एउटा क्लज छ, तर त्यतिले मात्र पुग्दैन।
यो ग्लोबल CBPR भन्ने छ क्या, भनेको क्रस बोर्डर प्राइभेसी रेगुलेसन। त्यो ग्लोबल CBPRमा गइसकेपछि के ज्ञान हासिल भयो भने एउटा देशले अर्को देशमा सपोज डाटा ट्रान्सफर गर्नु पर्यो, हाम्रो ट्रान्जेक्सन त एउटा मात्र देशमा सीमित हुँदैन नि। हामीले त अहिले त इन्डियासँग त कन्ट्र्याक्टै गरिसकेका छौँ नि। यहाँ आउँदाखेरि QR कोडबाट पेमेन्ट गर्न मिल्ने, हामीले पनि सायद त्यहाँ गएर पेमेन्ट गर्न मिल्ने। भनेपछि अब डाटा प्रोटेक्सन भन्ने कुरा त जस्तै इन्डियाको मान्छे नेपालमा आएर पेमेन्ट गर्यो भने त्यो इन्डियन नागरिक, इन्डियाको नागरिकको पनि डाटा प्रोटेक्सन गर्ने दायित्व हाम्रो हुन्छ। र डाटा प्रोटेक्सन एक्टले जनरली के भन्ने गर्छ भने एउटा टेरिटोरीभित्र, एउटा बोर्डरभित्र जसरी त्यो डाटा प्रोटेक्ट हुन्छ, त्यो डाटा अर्को टेरिटोरी अथवा अर्को बोर्डरमा गयो भने पनि त्यसरी नै प्रोटेक्ट गर्नुपर्छ। प्रोटेक्ट भएन भने ट्रान्जेक्सन गर्न पाइँदैन। यहाँहरूले कुनै डाटा जस्तै बायोमेट्रिकै दिनुभयो गभर्मेन्टलाई, यहाँहरूले बायोमेट्रिक गभर्मेन्टलाई दिनुभएको छ, गभर्मेन्टलाई बायोमेट्रिक दिइसकेपछि सपोज गभर्मेन्टले यहाँहरूको त्यो बायोमेट्रिक कुरामा प्रयोग गर्न पर्यो भने the government should ask you, should take consent from you, उहाँहरूको अनुमति लिनुपर्छ। त्यस कारणले पर्सनल डाटा प्रोटेक्सनमा जसको डाटा उसको अनुमति लिने कुरा आउँछ। त्यो अनुमति मात्र भएर पुग्दैन, त्यो डाटालाई हामी कति समयसम्म राख्छ, पर्सनल डाटालाई कति समयसम्म स्टोरेज गरेर राख्न पाउने भन्ने कुरा पनि त्यो डाटा प्रोटेक्सनमा आउँछ।
एक वर्ष अगाडिको डिजिटल ट्रान्सफर्मेसन र अहिलेको हेर्दाखेरि जमिन आसमानको फरक देखिन्छ। तर कानुन हेर्ने हो भने हामीले अहिले नेपालको डिजिटल ललाई रेगुलेट गर्ने मुख्य कानुन भनेको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 भनेको 17 वर्ष अगाडिको कानुन छ।
राज्यले बत्ती गयो अथवा डाटा सेन्टर चलेन भन्न पाउँदैन, राज्यका निकायले भन्न पाउँदैनन्। त्यस कारणले तपाईँले यो तरिकाबाट सर्भिस कन्टिन्युटी भएन भने यसको अल्टरनेटिभ के हो, तर सर्भिस चाहिँ कन्टिन्युटी हुनु पर्यो भनेर ल्याउँदैछौँ।
कृषि मूलस्य जीवनम भन्ने नारा भए पनि समयमा मल, बिउ, सिंचाई र कृषि उपकरणको उपलब्धताको कमीले खेतीयोग्य जमिन बन्जर बन्दै गएका छन्। अर्कोतर्फ वन्यजन्तुको प्रकोप बढ्नाले किसानमा निराशा थपिनु स्वाभाविकै हो। कति उर्वर भूमिले वैदेशिक रोजगारीमा गएका बलिया पाखुराको पौरख पर्खिरहेका छन्। यी जे जति कारणले भए पनि हाम्रो उत्पादन दिन प्रतिदिन घटिरहेको छ र आयातको भन्सार ग्राफ बढिरहेको छ। देशको अर्थतन्त्र सुधार र आर्थिक समृद्धिका लागि हामीले यो प्रक्रियामा सुधार गर्नु नै छ र हाम्रो नारालाई सार्थक बनाउनु छ। ग्रामीण सडकले मानवीय कार्य र समयको बचत पक्कै गरेको छ। यो मानवीय श्रमबाट यान्त्रिक श्रममा रूपान्तरण हुँदै गरेको तथ्यलाई हामी सबैले वरदानका रूपमा स्वीकार गर्नै पर्छ। तर भिरालो, कम गुणस्तर भएका सडक र पुराना सवारी साधनका कारण हरेक वर्ष हुने मानवीय क्षतिको तथ्याङ्क हेर्ने हो भने कहाली लाग्दो छ। सडकमा गरिएको लगानी र त्यसको प्रतिफलको तुलना गर्ने हो भने सडकमा किन लगानी गर्ने भन्ने प्रश्न उब्जिन सक्छ। फेरि पनि यो सडक फगत एक सडक मात्र होइन, सूचना र समृद्धिको संवाहक पनि हो। यो कुरालाई हामीले आत्मसात गर्नै पर्छ।
मानसिक रोग भन्नाले हाम्रो एउटा यस्तो अवस्थालाई बुझाउँछ, जस्तै हामी भनौँ न मनका कामहरू भनौँ न, विचारहरू, भावनाहरू चाहिँ र हाम्रो व्यवहारहरू, हाम्रो जस्तो विचार छ, हाम्रो भावना जस्तो छ, हाम्रो विचार जस्तो छ, त्यो अनुसार व्यवहारमा पनि त्यस्तै देखिन्छ। भनेपछि यदि विचार, भावना, व्यवहारमा चाहिँ परिवर्तन आयो, अस्वाभाविक रूपमा परिवर्तन आयो, परिवर्तनले गर्दा हाम्रो एउटा जिम्मेवारी, एउटा व्यक्ति भएर, एउटा नागरिक भएर को लागि, आफ्नो लागि, परिवारको लागि गर्नुपर्ने जिम्मेवारीहरू निर्वाह गर्नलाई चाहिँ अप्ठ्यारो भयो भने त्यो अवस्थामा चाहिँ हामी अब मानसिक स्वास्थ्य समस्या भयो भनेर चाहिँ बुझ्न सक्छौँ अहिले सामान्य रूपमा चाहिँ भन्दाखेरि। हजुर,
प्राय अन्यत्र कतै उपचारको सिलसिलामा गएर निको नभइसकेपछि अथवा अलिकति जटिल परिस्थिति भएपछि रिफर भएर आउनुहुन्छ। अर्को ठुलो खेमा चाहिँ जनरल हेल्थ सिस्टममा पहिले नै जानुहुन्छ, जसमा चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी साधारण समस्याहरू देखिएका हुन्छन्। यी खालका बिरामीहरू आउनुहुन्छ र रिफरल सेन्टरमा आउने बिरामीहरू कम हुनुहुन्छ, जनरल हस्पिटलमा जाने बिरामीहरू धेरै हुनुहुन्छ, जसलाई या त मानसिक स्वास्थ्यको समस्या भएको हो भन्ने थाहा हुँदैन, थाहा भए पनि त्योभन्दा पनि अगाडिको पाथवे धामी झाँक्री अथवा ट्रेडिसनल हिलरकोमा गएर त्यसपछि आएको यस्ता खालका बिरामीहरू आउनुहुन्छ।
जब म मानसिक रूपमा स्वस्थ हुन्छु भने मेरो निर्णय गर्ने क्षमता कस्तो छ भन्ने कुरा निर्धारण गर्छ। हजुर, मैले भोलि भविष्यमा गएर के करियर चुज गर्ने, मैले कस्तो जीवनको सिप लिने, अनि मैले त्यो काम कसरी चाहिँ फत्ते गर्ने, यो सबै कुराहरू हाम्रो मानसिक स्वास्थ्यले चाहिँ निर्धारण गर्ने कुरा भएको भएर यो चाहिँ रोग मात्रै होइन कि एउटा जीवनलाई अपरिहार्य, जसरी हामी स्विमिङ सिक्नुपर्छ, साइकल सिक्नुपर्छ, मोटरसाइकल चलाउन सिक्नुपर्छ, बोल्न सिक्नुपर्छ, लेख्न सिक्नुपर्छ, त्यसरी नै हाम्रो भावना चिन्न सिक्नुपर्छ, भावनालाई व्यवस्थापन गर्न सिक्नुपर्छ र हाम्रो चाहिँ मानसिक क्षमतालाई चाहिँ अधिकतम प्रयोग गरेर देशको लागि सक्रिय जीवन जिउनुपर्छ।
यो मानसिक रोगबारे मान्छे खुल्न नसक्नुको कारण चाहिँ के लाग्छ?
व्यक्तिसँग भन्दा पनि धेरै व्यक्तिको वरिपरि जो तपाईँ हामीहरू छौँ नि, उहाँहरूको चाहिँ धेरै यसमा चाहिँ भूमिका हुन्छ।
40 सेकेन्डमा विश्वमा चाहिँ एकजना मान्छे आत्महत्या गर्छ भनेर भन्यो। यो चाहिँ मानसिक समस्या यसको प्रमुख कारण हो या अरू अन्य कारणका कारणले मान्छेले आत्महत्या गर्छ? आत्महत्याको मूल कारण चाहिँ के लाग्छ तपाईँलाई?
मानसिक स्वास्थ्य समस्या चाहिँ एउटा प्रमुख कारण हो र विशेष गरी यो उदासीनता यी केही समस्याहरूमा चाहिँ त्यो भएको मान्छेहरूले आत्महत्या गर्ने सम्भावना बढी हुन्छ। तर त्यो बाहेक चाहिँ के भने रिपोर्टहरूले चाहिँ जस्तो मेजर सर्जरीहरू भयो होइन, त्यो भन्नुहोस् न प्राइमरीली त्यो जुन स्ट्रेसफुल इभेन्टहरू हुन्छन् त्योसँग मैले अब कोप गर्न सक्छु भन्ने लागेन भने त्यो बेलामा चाहिँ मान्छेले डिसिजन गर्ने हो भनेको। अब यसो हेर्दाखेरि के छ त त्यो तनाव पैदा गर्ने जे जति कारणहरू हुन्छन् ती सबै चाहिँ आत्महत्याको कारणहरू हुन सक्छन्। तर तपाईँले भनेजस्तो मानसिक केही केही मानसिक समस्याहरूमा चाहिँ त्यो समस्याहरू भयो भने आत्महत्या गर्ने सम्भावना चाहिँ अलि बढेर जान्छ।
नसुनिएका, नबोलिएका र बोल्दिन नसक्नेहरूका आवाजहरू हामीले बोल्ने प्रयत्न गरेका हौँ। नीति निर्माण तहका मान्छेहरूलाई नीति निर्माणमा ती आवाजहरू समेटुन् भन्नका लागि हामीले यो कार्यक्रम निर्माण गरेको कुरा तपाईँहरूलाई बारम्बार मैले चर्चा गरिरहेको छु र त्यसैका लागि हामीले यो कार्यक्रम निर्माण गरेका हौँ। मुलुकलाई सद्गमयमा लानका लागि नै यो हाम्रो कार्यक्रम निर्माण गरिएको हो भन्ने कुरा तपाईँलाई फेरि पनि म भन्न चाहन्छु। आउनुहोस् आदरणीय दर्शक श्रोता, अब बाँकी विषयहरू जो हामीले उठाएका छौँ त्यतातिर प्रवेश गरौँ।
देशमा उद्योग कल कारखाना छैनन्, भएका पनि बन्द हुने अवस्थामा पुगेका छन्। राजनीतिक अस्थिरता, दोहोरो कर र कच्चा पदार्थको अभाव देखाउँदै व्यापारीहरू सामान उत्पादनमा भन्दा बढी आयातमा रमाइरहेका छन्। यसले नेपाली उत्पादन 20% महँगो भए पनि किन्नुपर्ने सरकारी नियमलाई उपहास गरेको छ, जसबाट राज्यले कर र नागरिकले रोजगारी दुवै गुमेको छ। तपाईलाई कसैले रोजगारी दिन्छु भन्यो भने विदेश जानुहुन्छ? पक्कै जानुहुन्न होला। हातमा सिप र मनमा अठोट भएर पनि आफ्नो जीविका नचलेपछि हरेक मानिसको अन्तिम गन्तव्य हो परदेश, अझ अन्तिम विकल्प हो विदेश। विदेश पुगेका हजारौं नेपाली श्रमिक अमानवीय कामको बोझ, न्यूनतम पारिश्रमिक र असुरक्षित वातावरणमा जीवन बिताइरहेका छन्। श्रम शोषण र मानसिक तनाव त सामान्य जस्तै भइसकेको छ। सरकारले श्रमिकको सुरक्षा, सिप विकास, रोजगारी सिर्जना र देशमै अवसर निर्माणमा दीर्घकालीन सोच बनाएको देखिँदैन। यही कारण आफू हुर्किएको आमाको काख र कलिला नानीहरूको अनुहार छोडेर बाध्य छन् नेपालीहरू। आफ्नो आँगनमा नफलेको पैसा विदेशमा झन् कसरी फल्थ्यो र, त्यो पनि सजिलै। त्यहाँ पनि अहोरात्र श्रम र पसिना साट्नुपर्छ। रेमिट्यान्सको गणना गरिरहेको सरकार बेखबर छ नागरिकको मृत्युमा। तथापि यो निरन्तर रीत बनेर उसै गरी लम्किरहेको छ, अनवरत रूपमा एउटा नियमित चक्र जस्तै।
प्रत्येक दिन मेरो बचत फस्यो हैन, रकम अपचलन भयो भनेर रोएको आन्दोलन गरेको पनि देखिरहनु भएको छ। यो समस्या आउनुको कारण चाहिँ के हो?
केही सहकारी संस्थाहरूमा चाहिँ समस्या देखिएको छ। यहाँले भने जस्तै नागरिकहरूले, बचतकर्ता सदस्यहरूले धेरै दुःख गरेर आर्जिएको रकम उहाँहरूले चाहिँ तपाईँको विभिन्न चाहिँ समस्या पर्दा कर्जो टार्ने हिसाबले राखेको रकम शर्त बमोजिम चाहिँ म्याच्योर भएको बचत फिर्ता नभएको अवस्था, केही सहकारी संस्थाहरूले फिर्ता गर्न नसकेको अवस्था र बचतकर्ताले बचत पाउन नसकेको अवस्था छ। यो चाहिँ अहिले चाहिँ एउटा समस्याको रूपमा, चुनौतीको रूपमा देखिएको छ। वास्तवमा बचतकर्ताले आफ्नो समस्यामा कर्जो टार्ने हिसाबले हार्ड अर्न मनी जुन शर्त बमोजिम बचत गरिएको त्यही शर्त बमोजिम बचत फिर्ता पाउनुपर्छ र सहकारी संस्थाहरूले उहाँहरूको बचत दिनुपर्ने हुन्छ। बचतकर्ताहरूले केही सहकारी संस्थाहरूबाट यस किसिमको बचत फिर्ता नपाएको धेरै चाहिँ गुनासो र समस्याहरू आइरहेका अवस्था चाहिँ छ।
यो समस्या आउनुको कारण चाहिँ के देख्नुहुन्छ सर?
हो, मैले धेरै कुरा महासङ्घको अध्यक्षज्यूले पनि राख्नुभयो समस्या आउनुको कारण। यसमा मैले तिन चारवटा कुरालाई फोकस गर्न चाहन्छु। एउटा मुख्य कारण र एउटा चाहिँ कारण के हो भने यो अर्थतन्त्रको प्रणालीगत समस्या भन्छ कि। हेर्नुहोस्, सहकारीहरू मुख्य गरेर सहकारीको प्रिन्सिपल र यसको चाहिँ बेसिक भ्यालुजहरू छन्, यो अनुसार चल्नुपर्ने हुन्छ। निश्चित रूपमा अहिले केही सहकारी संस्थाहरू, समस्यामा आएका सहकारी संस्थाहरू त्यो प्रिन्सिपल र भ्यालुजबाट, कोअपरेटिभको प्रिन्सिपल र भ्यालुजबाट उहाँहरू डेभिएट हुनुभयो होइन। त्यो डेभिएट हुँदा के आयो भने सहकारीप्रतिको चाहिँ तपाईँको विश्वास गिर्न गयो।
हाम्रो पनि सहकारी कर्जा असुली न्यायाधिकरण आउने बित्तिकै त्यसमा जाने बित्तिकै 3 महिना 90 दिनभित्र त त्यो राफसाफ हुन्छ। अहिले चाहिँ कस्तो भने कति त अब पब्लिस हुने कोही कोही व्यक्तिहरू त्यस्तै चाहिँ सहकारीको पैसै तिर्न पर्दैन, कहिले 20 लाखसम्म पैसा तिर्दैन भनेर बोलिदिने होइन। पैसा चाहिँ नउठिराखेको अवस्था र बचतकर्ताले चाहिँ कस्तो भने सदस्यहरू नै भनौँ, उहाँहरूले चाहिँ खालि पैसाले पैसाले यो नराम्रो हल्ला भइसकेपछि सधैँ त टिभीमा नै नराम्रै मात्रै समाचार आउँछ, कहिले नि यति पैसा फिर्ता दियो यति दियो भन्ने कुरा त त्यति आउँदैन होइन हजुर।
त्यसैले आज हामी छलफल गरिरहनु त
त्यसले गर्दा फेरि चाहिँ कम उहाँहरू चाहिँ निराश भएर जहिले पनि आफ्नै नातेदारले पैसा राख्यो भने पनि आफ्नै सहकारीमा पनि ए अब तिमीहरूको सहकारीको त विश्वास भएन ल पैसा फिर्ता ल्याऊ भनेर फिक्सको पनि त्यो गर्ने छ। त्यो कारणले हामीले राम्रो गरिराखेको काम चाहिँ त्यो पनि प्रचार गर्नुपर्छ कि भन्ने एउटा कुरा हो। अर्को कुरा मैले चाहिँ यो के पनि भन्न चाहन्छु भने हाम्रो चाहिँ अहिले चाहिँ यो सहकारीको चाहिँ जुन चाहिँ अहिले यो अहिले तुरुन्त आएको छ नि यो अहिलेको अध्यादेशमा पनि मेलमिलापबाट पनि सहकारी संस्थाहरूको चाहिँ पैसा चाहिँ दिलाउन सकिन्छ। सपोज समस्याग्रस्तमा छन् भने पनि सकियो, किनभने समस्याग्रस्त घोषणा गर्दैमा त्यो चाहिँ समाधान हुँदैन।
त्यसबाट जोखिम न्यूनीकरण गर्न सकियो।
हामीले के बुझ्नु पर्यो भने यदि सञ्चालक समितिले चाहिँ एउटा चाहिँ त्यहाँ र बचतकर्ता सदस्यहरूले चाहिँ त्यहाँ चाहिँ उनीहरूको चाहिँ एउटा आशा पलाएर उहाँहरूले विश्वास गरेर त्यो चाहिँ छलफलबाटै त्यो पैसा चाहिँ भुक्तानी हुन्छ नि, त्यो बाटो हामी किन नहेर्ने?
यो खाता रोकामै सीमित भइरहेछ कि अरू काम अगाडि बढिरहेछ?
होइन, काम भइरहेको छ। मैले जानेसम्म समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयबाट 3वटाको कुरा त हामी गरिसक्यौँ, त्यसको सबै छ। बाँकी 19वटाको पनि एकदम एक्सन
तिनवटाको अघि पनि भन्नुभयो सबै हिसाब किताब रापसाप भयो।
राफसाफै भइसक्यो।
त्यसको हिसाब किताब राख्न भइसकेको अवस्था छ। र अरू बाँकी 19वटा सहकारी संस्थाको अहिलेको अध्यादेशले गरेको कानुनी व्यवस्थाले काम गर्नलाई धेरै सहज भएको छ। मन्त्रालयबाट त्यहाँ जनशक्ति, थप जनशक्ति पठाइएको छ होइन। इभन तपाईँको अहिलेको अध्यादेशको व्यवस्थाले, यो संशोधनको व्यवस्थाले सहकारी व्यवस्थापन समितिको कार्यालयले त्यस्तो विज्ञहरू चाहिँ हायर गरेर त्यो टोली गठन गरेर होइन, हिसाब किताब पनि गर्ने, ऋण पनि असुल गर्ने, ऋण चाहिँ तिर्न अटेर गऱ्यो भने धितो राखेको सम्पत्ति पनि बिक्री वितरण गरेर नगदमा कन्भर्ट गरेर तपाईँको त्यो बचत फिर्ता गर्ने कोषमा जम्मा गर्ने होइन। त्यसपछि 5 लाखसम्मको जो एकदमै निडी हुनुहुन्छ पिपुल होइन, जसलाई चाहिँ एकदमै समस्या परेको छ, पहिलो चरणमा उहाँहरूलाई प्राथमिकता दिएर वृद्ध हुन सक्नुहुन्छ, अपाङ्ग हुन सक्नुहुन्छ, सानो रकम चाहिँ ले पनि धेरै ठुलो समस्या परेको र त्यो गर्जो टार्न एकदमै आवश्यक भएको हुनुहुन्छ, त्यस्तोलाई तिमीहरूले पहिलो चरणमा गर भनेर तपाईँको अध्यादेश स्पष्ट बोलिदिएको छ होइन। त्यसै गरी तपाईँको अर्को कुरा मैले अघि नै भने, ऋण चाहिँ उठाउन नसकेको कारणले राखेको ऋण लिँदा राखेको चाहिँ धितो बन्धुको त्यो सम्पत्ति बेचेर पनि तपाईँको गर्ने अधिकार उसलाई दिएको छ। जनशक्ति थप भएको छ, प्रत्येक सहकारीको लागि छुट्टै टिम गरेर एकदमै चाहिँ छिटो त्यो त्यसको हिसाब किताब मिलान गरेर बचत फिर्ता गर्ने भनेको छ। यो कानुनी प्रावधान जुन सरकारले ल्याएको अध्यादेश छ, यसको कार्यान्वयन मार्फत चाहिँ अहिले बचत फिर्ताको कामलाई एक्सपिडाइट गर्नको लागि कानुनी प्रबन्ध, कानुनी वातावरण बनेको छ।
यो चाहिँ तिनटै तहमा यसले काम गर्छ। तपाईँमा को मातहतमा रहेका या महासङ्घको मातहतमा रहेका 20वटा सङ्घहरू ब्याङ्कसहित, त्यसमध्ये चाहिँ सबैभन्दा ज्यादा समस्या चाहिँ तपाईँ कता देख्नुहुन्छ, कुन सङ्घमा ज्यादा देख्नुहुन्छ?
हजुर, अब यस्तो हो, अब मैले अब एकदम सत्य कुरा भन्नुपर्दा चाहिँ अब 19वटा केन्द्रीय लेभलको सङ्घ भयो नि, कति त अहिलेसम्म अव्यवस्थित रूपमै सञ्चालन छ जुन चाहिँ केन्द्रीय सङ्घ स्तरको छैन। र अर्को चलेको एकदम राम्रो भन्ने अहिले बचत तथा ऋण, त्यसपछि कृषि छ अनि बहुउद्देश्य पनि थियो। अब यसमा अहिले बहुउद्देश्य र बचत तथा ऋणमा चाहिँ बढी समस्या देखेको छ, कृषिमा एक दुईटामा त्यो छ। त्यो कारणले अब बचत तथा ऋणको चाहिँ भोल्युम पनि बढी छ। अहिले टोटल जति हाम्रो सहकारी संस्था 31,450 भन्ने भनिन्छ, हुन त्यहाँ अर्को तथ्याङ्क आएको छ, तर सरकारले गरेको तथ्याङ्क चाहिँ 31,450 नै हो। त्यसमा झन्डै 50% चाहिँ बचत तथा ऋण छ र त्यही सहकारीमा अहिले चाहिँ अलिकति समस्या चाहिँ देखिएको छ।
सञ्चार क्षेत्र विचार र सूचनाको संवाहक मात्र होइन, यो राष्ट्रलाई समृद्धिको मार्गमा अघि बढाउने अर्थतन्त्रको एउटा बलियो आधार पनि हो। नेपालमा दर्ता भएका धेरै टेलिकम उद्योग बन्द भए। अहिले सरकारको स्वामित्वमा रहेको नेपाल टेलिकम र निजी क्षेत्रको एनसेलले सेवा दिइरहेका छन्।
5G प्रविधिमा फड्को मारेर अगाडि बढ्नका लागि यी दुवै कम्पनीले विस्तार गर्नुपर्नेछ। नेपाल टेलिकम विगत 3 वर्षदेखि घाटामा चलिरहेको छ भने एनसेलले आफ्नो सेवा निरन्तरताको विषयलाई लिएर थप लगानी नगर्ने प्रश्न पारेको छ। यो अवस्थाले नेपालको टेलिकम क्षेत्रमा चुनौती थप्दै लगेको आकलन गर्न सकिन्छ। यसलाई सहज र प्रभावकारी बनाउन सरकारी र निजी क्षेत्र दुवैले जित जितको सिद्धान्त अङ्गीकार गर्न ढिला गर्नु हुँदैन। हो, हामी प्रयास गर्दैछौँ यी विषयहरूमा निष्कर्ष खोज्ने, तर खोज गर्नुपर्ने विषय अझै बाँकी छन्।
नेपालमा चाहिँ एउटा के छ भने आरोप चाहिँ चलचित्रको समीक्षा लेखेपछि चाहिँ चलचित्र चल्दैनन्, समीक्षाले चाहिँ चलचित्रलाई मारमा पार्छ भन्ने खालको छ। त्यसको चाहिँ हामी त्यसको पक्षमा चाहिँ हामी बस्दैनौँ, किनभने चलचित्रको समीक्षा भनेको कहीँ न कहीँ चलचित्रको बजारलाई प्रमोट गर्नकै लागि हो। समीक्षाले चाहिँ एक किसिमको दर्शकहरूमा कौतूहलता बढाइदिने काम गर्छ। हिजोका दिनमा समीक्षा लेखिन्थ्यो होइन, अब मैले त एकदमै कम लेखेको छु, अझ सिनियर दाइहरू हुनुहुन्छ समीक्षा लेख्ने। एज अ पत्रकार सङ्घको अध्यक्ष भएको कारणले समीक्षकहरूको तर्फबाट मैले भन्नुपर्दा चलचित्र समीक्षाले चाहिँ चलचित्रलाई न्याय दिने हो, अथवा चलचित्रका टेक्निकल टिमदेखि लिएर चलचित्रका इन्टायर टिमहरूलाई चाहिँ एकातिर सन्देश दिइरहेको हुन्छ, सुझाव दिइरहेको हुन्छ भने अर्कोतिर दर्शकलाई चाहिँ चलचित्रप्रति कौतूहलता जगाइदिने हुन्छ।
हामी कस्तो क्रिएटिभ क्रिएसन गर्थ्यौँ, हाम्रो कृति चाहिँ दर्शकमा जान्थ्यो। अहिलेको के छ भने दर्शकहरू के चाहनुहुन्छ हामी त्यो चलचित्र बनाउँछौँ। हिजो हामी जे चाहन्थ्यौँ त्यो चलचित्र चाहिँ दर्शकले हेर्न पाउनुहुन्थ्यो। भनेको मतलब चलचित्र क्षेत्र भनेको त सृजनाको क्षेत्र हो। मैले सृजना गरेको कृतिहरू देखाउने हो नि। समाजमा के चलिरहेछ, कुन चाहिँ भाइरल कन्टेन्ट चलिरहेछ, त्यसलाई चाहिँ लिएर होइन यही कन्टेन्टमा बनाऊ भन्नु चाहिँ सृजना होइन नि त। फेरि
समाज डोर्याउने जिम्मा पनि चलचित्रको हो नि।
एक्ज्याक्टली मैले त्यही हिजो डोरिन्थ्यो र अहिले जति पनि फिल्महरू बनिरहेछ क्वान्टिटीको हिसाबले मेरो पालामा पनि त्यति नै बन्थ्यो। म एक दिनमा 5वटा फिल्ममा सुटिङ गर्थेँ, करेक्ट। तर हिजो हाम्रो चलचित्रहरू जहाँ जुन भवनमा चल्थ्यो त्यहाँ टिकट दर कम थियो। आज टिकट दर मल्टिप्लेक्सहरू धेरै मल्टिप्लेक्सहरू वृद्धि भएको छ होइन। एउटा टिकटको दाम कति, 200 300 कति छ, 250 400सम्म छ भनेपछि त्यो त त्यसै पनि धेरै हुने भइहाल्यो। तर तुलनात्मक हिसाबले त्यो पैसा हिजोको दिनमा कन्भर्ट गर्ने भने त कुरा त बराबरै आउँछ फेरि। र अहिले चाहिँ फिल्म, म पोजिटिभ कुरा पनि गर्नु, फिल्मको मार्केट असाध्यै राम्रो भएको छ।
सुरुमा किन्ने चलन चाहिँ भारतमा पनि र हलिउडमा पनि र संसारका सबै सिनेमा उद्योगभित्र सुरुमा टिकट किनेर अगाडि राख्ने चलन चाहिँ कसरी चल्यो भने त्यसको अकुपेन्सीको आधारमा भोलिका दिनका बिदाका दिनका सोजहरू पाउने भएको हुनाले पहिलो दिनको किन्ने चलन रह्यो।
निर्माताहरूले अडियन्स किन्नुपर्ने।
किने केही समय कस्तो भने पत्रकारिताभन्दा उद्घोषणकारिता गरिन थालियो। भनेपछि जस्तो रेखाजीको फिल्मको मैले चाहिँ अब मलाई लाग्यो भने उहाँको मैले समर्थन गर्नुपर्छ भन्ने लाग्यो र म केही कारणले उहाँको ब्यानरबाट फेसिलिटेट छु भने मैले उहाँको मात्रै चर्चा गर्ने, नराम्रो आएका चिज जम्मै गर्ने, एउटा फेब्रिकेटेड पर्सेप्सन क्रिएट गराउन खोजिएको देखिसकेपछि एउटा दुईवटा चलचित्रमा मान्छे झुकिए, तर त्यसपछि मान्छे झुकिन छोडे। उनीहरूको आफ्नो सेल्फ एसेसमेन्ट हुन्छ, सेल्फ एनालाइसिस हुन्छ। यो उद्योग किन भएन भने मैले आजसम्म एनाउन्स गरेको र सिनेमा खेलेको सिनेमाहरूको सबैबाट ट्याक्स तिरेको छु। हजारभन्दा बढी त ठुल्ठुला कार्यक्रम नै गरेँ होला मैले। ती सबैको ट्याक्स यदि गभर्मेन्टबाट भएको छ मैले तिरेको छु कि छैन, म अर्कोमा भन्दिनँ। अहिले भर्खरै पनि मैले दुई चारवटा फिल्महरू खेलेँ, ती फिल्महरू मसँग कन्ट्र्याक्टै गरिएका छैनन्, ती लिएका पैसाहरूको ट्याक्स तिरिएको छ त छैन। 50 लाख, 15 लाख, 22 लाख, 20 लाख भनेर अहिले गरिएका नयाँ पुस्ताका हल्लाहरू करोड लिनुहोस्, म खुसी हुनेछु, तर त्यो करोडको ट्याक्स तिरिएको छ कि छैन? चलचित्र विकास बोर्डले मलाई अपोइन्ट गरेको त्यो सेतो घर बाहेक अर्को ठुलो त्यस्तो केही चाहिँ चलचित्र जगतमा इन्भेस्टमेन्ट छैन।
यो
नेपालको हालसम्मको सबैभन्दा ठुलो स्टुडियो 100 बाई 150 फिटको 50 फिट हाइट भएको, आजसम्म 32 फिट हाइट भएको मात्रै छ। भनेपछि त्यो लेभलको स्टुडियो चाहिँ नेपालको इन्डोर स्टुडियोमा सबभन्दा ठुलो स्टुडियो चाहिँ वैशाखको तेस्रो साता शिलान्यास हुन्छ।
फिल्ममा अहिलेका फिल्महरूमा आत्मा मरेको या जीवन्तता मरेको रेखाजीले पनि अघि भन्दै हुनुहुन्थ्यो। अहिलेका फिल्महरूले चाहिँ सन्देश नदिएको, भाइरल कन्टेन्ट हाल्छन्, कसरी हिट हुन सकिन्छ भन्ने कुरा गर्छन्, तर समाज डोर्याउँदैनन् भन्ने कुरा उहाँले पनि अघि राख्दै हुनुहुन्थ्यो। त्यो समीक्षकहरूले पनि त्यही धारणा धेरैले राखेको देख्छु।
अनि हाम्रै नेपाली चलचित्रलाई चाहिँ कतिपय अवस्थामा चाहिँ सेन्सरको एकदम टु मच त्यो मापदण्डमा ल्याएर घचर्नु पनि राम्रो हो जस्तो लाग्दैन। कोही पनि मान्छे, हाम्रा चलचित्रकर्मीहरू सबै सभ्य छन्, हामीलाई थाहा छ हाम्रो समाज, तर कन्टेन्ट अनुसार कथा अनुसार कहिलेकाहीँ त्यो नगर्दै हुन्थ्यो भन्ने त लाग्छ नि त हामीलाई। हामी पनि समाज बिथोल्ने त काम त गर्दैनौँ नि त।
सेन्सरसिपको कुरामा सेन्सर गर्ने पनि मान्छे हुन्। एक चाहिँ सेन्सर चाहिँ चलचित्र विकास बोर्ड अन्तर्गत पर्दैन, त्यो ऊ अन्तर्गत पर्छ है, त्यो चाहिँ मन्त्रालय अन्तर्गत पर्छ।
सेन्सर बोर्ड अन्तर्गत।
हामीले खालि सेन्सरको लागि सिफारिस दिने मात्रै हो, उहाँहरूले गर्नुहुन्छ। तर सेन्सर गर्ने पनि तपाईँ हामी जस्तै मान्छे नै हो। त्यस कारण सेन्सर हरेक कुरा रिलेटिभ हुन्छ। विदेशीले अलिकति चाँडो किन हुन्छ भने म यो बताइदिन्छु। त्योसँग हाम्रो इन्टरनेसनल पोलिटिक्स र त्यो खालको चिजहरू जसले हाम्रो समाजलाई सिधा गर्ने यार्डस्टिकबाट मात्रै हेरिन्छ, तर हाम्रा सिनेमाहरू अन्य यार्डस्टिकबाट पनि हेरिन्छ। त्यस कारणले हाम्रो अलिकति कडा हुन्छ, त्यो चाहिँ हामीले मान्नै पर्छ। तर कतिपय अवस्थामा उहाँहरूले भनेकै 100% राइट भन्ने पनि छैन। कतिपय कुरामा उहाँहरू पनि फ्लेक्सिबल नहुनुभएको रेकर्ड पनि छ र हुनुभएको रेकर्ड पनि छ। हुनुभएको रेकर्ड आउँदैन, नभएको रेकर्ड मात्रै बाहिर आउँछ। त्यसकारण सेन्सर हुनु हुँदैन भन्ने मान्यताबाट चाहिँ म पर छु, हुनुपर्छ। किनभने यो अरूको लागि भनेको यहाँ हाम्रो बिचमा त सेन्सर हुनैपर्छ भन्ने हो। कन्ट्र्याक्ट गरेको छैन भने चाहिँ उसले आफ्नो पारिश्रमिक पाएन भने उसले गर्ने ठाउँ भएन नि त, होइन? कतिमा डिल भएको थियो भनेपछि त्यो लिगल एउटा भएन। तर हाम्रो त वर्ल्डको कुरा हो। अनि त्यो पैसा यदि उसले पाएन भने त्यसको लागि सङ्गठन छ, निर्देशकको आफ्नो बेग्लै, कलाकारको बेग्लै सङ्गठन छ, अर्को सङ्गठन छ। त्यो सङ्गठन मार्फत गएपछि सेन्सर हुनुभन्दा अगाडि चलचित्र विकास बोर्डमा सङ्गठनले एप्लाई गरिदिन्छ, हामीले त्यसको रोकिदिन्छ।
अहिलेको युग विज्ञान र प्रविधिको युग हो। सरकारले यसलाई अझ विस्तार गर्दै डिजिटल नेपालको परिकल्पना गरेको छ। यसले ब्याङ्किङ क्षेत्र र सरकारी प्रणालीमा ठूलो योगदान पुर्याएको छ। तर हामीले प्रयोग गरिरहेको मोबाइलबाट नै सामाजिक भड्काउ, लाञ्छना, चरित्र हत्या र अमानवीय कार्य भइरहेका छन्। यसको निराकरण र समाधान गर्ने चुनौती सरकारलाई थपिएको छ। त्यसो त कानुन निर्माणभन्दा सो अनुशासन प्रभावकारी र बलशाली हुन्छ। हामीले यो विषयमा ध्यान दिनु जरुरी देखिन्छ। देशको अर्थतन्त्र भनेकै ब्याङ्क र बीमा क्षेत्र हुन्। ब्याङ्किङ क्षेत्रले प्राविधिक रूपमा फड्को मारेको विषयलाई नकार्न सकिन्न, तर उनीहरूले स्थापना गरेको सरल, सहज, प्रभावकारी र विश्वासिलोको नारा आफ्नै लागि चुनौती बनिरहेको छ। खराब कर्जा, नयाँ लगानी र बढ्दो तरलताका कारण उनीहरूमा यो समस्या देखिएको हो। यो समस्यालाई समयमा नै निराकरण गर्दै अर्थतन्त्रलाई बलियो बनाउनु आजको आवश्यकता हो। बीमा क्षेत्रमा आन्दोलनको भार पर्नु, हरेक वर्ष पोलिसी निष्क्रिय हुँदै जानु, भएका पोलिसी बिचैमा बहिर्गमन हुनु जस्ता समस्या थपिँदै गएका छन्। यी समस्याको समाधानका लागि बीमा साक्षरता बढाउनु पर्ने आवश्यकता छ। तर यसका लागि बीमा कम्पनीले भुक्तानी सहजता र बीमकलाई विश्वास दिलाउन सक्नुपर्ने देखिन्छ। हामीले माथि जति विषयको उठान गर्यौं ती विषय कुनै न कुनै तवरले स्थानीय सरकारसँग जोडिन्छन्। आर्थिक उपार्जन, भरपर्दो स्वास्थ्य सेवा र सिपमूलक र प्रविधि मैत्री शिक्षा राम्रो बनाउने जिम्मेवारी पनि उनीहरूकै काँधमा थपिएको छ। यी यावत समस्याको समाधानका लागि नागरिक र राज्यको हातेमालो बिना सम्भव छैन। यसका लागि हामी सबैले सकेको योगदान गर्दै समृद्ध राष्ट्र निर्माणमा अहम भूमिका खेल्नु अपरिहार्य छ।
यात्रा बाँकी नै छ। आगामी एपिसोडहरूमा देश बोल्ने गरी, देशलाई बाटो देखाउने गरी हामीले कार्यक्रम लिएर आउनेछौँ। कन्क्लेभ मार्फत तपाईँ आदरणीय दर्शक श्रोताले हामीलाई मन पराइदिइरहनुहुनेछ भन्ने विश्वासका साथ आज तपाईँहरूसँग म बिदा माग्छु, ओझेल पर्छु। नमस्कार।
LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
powered by Current Noodles. Connected by Ncell.
123# Dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.